आज म तपाईहरू समक्ष खरिदार दोस्रो पत्रका लागि आवश्यक विज्ञान सम्बन्धी सामग्री लिएर आएकी छु। आजको यस सामग्रीको शीर्षक रहेको छ अक्सिजन ग्यास, यसको गुण र उपयोगिता। नमस्कार, मेरो नाम हो पुनम काफ्ले। तपाईहरू सबैलाई शब्द एकेडेमीमा स्वागत छ। आउनुहोस् आजको सामग्री सुरु गरौँ। अक्सिजन ग्यासमा जानुभन्दा पहिले हावाको बनोटबारे जानौँ र हावामा कुन कुन ग्यास पाइन्छ र यसको आयतन कति छ त्यसबारे पनि जानौँ। हावामा हुने ग्यासहरू nitrogen, oxygen, carbon dioxide, argon, neon यिनीहरू मुख्य ग्यास हुन् भने अन्य ग्यासहरू पनि पाइन्छन्। त्यसैगरी नाइट्रोजन ग्यासको आयतन 78.08% रहेको छ भने अक्सिजन ग्यासको आयतन 20% रहेको छ। कार्बन डाइअक्साइडको आयतन 0.03% छ भने आर्गन ग्यासको आयतन 0.93% छ। त्यसैगरी नियोन ग्यासको आयतन 0.002% छ भने अन्य ग्यासहरूको आयतन 0.008% रहेको छ। आउनुहोस् अब अक्सिजन ग्यासको बारेमा जानौँ। अक्सिजन ग्यासको सङ्केत O हो। त्यसैगरी यसको पारमाणविक सङ्ख्या 8 हो भने अणुसूत्र O2 हो। यसको पारमाणविक भार 16 हुन्छ भने यसको संयोज्यता 2 हुन्छ र त्यसैगरी आणविक भार 32 हुन्छ। यो ग्यास सन् 1774मा ब्रिटिस वैज्ञानिक जोसेफ प्रिस्टले तयार पारेका हुन्। उनले रातो पाराको अक्साइड तताउँदा यो ग्यास निस्केको हो। लाभोइजरले यस ग्यासको नाम अक्सिजन राखेका हुन्। पृथ्वीको सतहको झन्डै 49% पदार्थ अक्सिजनसँगको यौगिक अक्साइडका रूपमा रहेको हुन्छ। प्रयोगशालामा अक्सिजन ग्यास बनाउने विधि। एकमा रहेको छ तापको प्रयोग गरेर। 2 भाग पोटासियम क्लोरेट र 1 भाग म्याङ्गानिज अक्साइडको मिश्रणलाई हार्ड ग्लास टेस्ट ट्युबमा राखी 240 डिग्री सेल्सियस तापक्रमसम्म तताउँदा प्रयोगशालामा अक्सिजन ग्यास बन्छ। यस प्रतिक्रियामा म्याङ्गानिज डाइअक्साइडलाई उत्प्रेरकको रूपमा प्रयोग गरिन्छ। अक्सिजन ग्यास बनाउने प्रतिक्रिया यहाँ दिइएको छ। जस्तै दुईवटा पोटासियम क्लोरेटमा 1 भाग म्याङ्गानिज डाइअक्साइड राख्दाखेरि दुईवटा पोटासियम क्लोराइड, एउटा म्याङ्गानिज डाइअक्साइड र तीनवटा अक्सिजन ग्यास बन्दछ। 2 नम्बरमा रहेको छ तापको प्रयोग बिना। तापको प्रयोग नगरी हाइड्रोजन पेरोक्साइड र म्याङ्गानिज डाइअक्साइडबाट प्रयोगशालामा अक्सिजन ग्यास तयार पार्न सकिन्छ। जस्तै दुईवटा हाइड्रोजन पेरोक्साइडलाई टुक्र्याउँदाखेरि दुईवटा पानी र एउटा अक्सिजन बन्दछ। अक्सिजन ग्यासका भौतिक गुणहरू यस प्रकार छन्। यो ग्यासको रङ, गन्ध र स्वाद हुँदैन। यो ग्यास हावाभन्दा अलिकति मात्र गरम हुन्छ। यो तटस्थ ग्यास हो। यो ग्यास पानीमा केही मात्रामा घुलनशील हुन्छ। 200 डिग्री सेल्सियस तापक्रममा 1 लिटर पानीमा करिब 30 मिलिलिटर अक्सिजन घोल्न सकिन्छ। यो ग्यास आफै बल्दैन तर वस्तुलाई बल्नमा मद्दत गर्छ। अक्सिजन ग्यासका रासायनिक गुणहरू कमा रहेको छ। म्याग्नेसियमलाई अक्सिजनसँग बाल्दा म्याग्नेसियम अक्साइड बन्छ। जस्तै दुईवटा म्याग्नेसियममा एउटा अक्सिजनको प्रतिक्रिया गराउँदा दुईवटा म्याग्नेसियम अक्साइड बन्दछ। खमा रहेको छ हाइड्रोकार्बन, अल्कोहल, पेट्रोल आदि अक्सिजनसँग बली कार्बन डाइअक्साइड बनाउँछ। जस्तै 1 भाग मिथेनमा 2 भाग अक्सिजनको प्रतिक्रिया गराउँदाखेरि 1 भाग कार्बन डाइअक्साइड र 2 भाग पानी बन्दछ। त्यसैगरी गमा रहेको छ कार्बन, फोस्फोरस जस्ता अधातुहरू पनि अक्सिजनमा चम्किलो ज्वाला निकाली बल्छन्। जस्तै एक भाग कार्बन र एक भाग अक्सिजनको प्रतिक्रिया हुँदा एक भाग कार्बन डाइअक्साइड बन्दछ। र त्यसैगरी 4 भाग फोस्फोरस र 5 भाग अक्सिजन ग्यासको प्रतिक्रियाबाट 2 भाग फोस्फोरस पेन्टोक्साइड बन्दछ। अक्सिजन ग्यासका उपयोगहरू। कमा रहेको छ श्वास प्रश्वास प्रक्रियामा यो ग्यासको उपयोग हुन्छ। खमा रहेको छ अक्सिजन केही मात्रामा पानीमा घुलनशील हुने भएकोले पानीमा बस्ने जीवहरू पानीबाट अक्सिजन लिएर बाँच्छन्। गमा रहेको छ तरल अक्सिजनलाई मिसाइल र रकेटहरूमा इन्धनको रूपमा प्रयोग गरिन्छ। घमा रहेको छ हाइड्रोजनसित प्रतिक्रिया गर्दा उच्च तापक्रम पैदा हुने भएकोले अक्सिजन ग्यासलाई वेल्डिङ गर्ने कार्यमा प्रयोग गरिन्छ। र ङमा रहेको छ हिमाल चढ्दा वा गहिरो खानीभित्र काम गर्दा अक्सिजनको सिलिन्डर लिइन्छ जुन श्वास प्रश्वास प्रक्रियामा प्रयोग गरिन्छ। साथीहरू, तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।